हेलो नमस्ते, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र आज चाहिँ म सानो खुसीको खबर लिएर आएको छु, राम्ररी हेरिदिनु होला भन्न चाहन्छु हैन। र यो खुसीको खबर चाहिँ सायद धेरैजनालाई थाहा पनि भइसक्यो होला र थाहा नहुने साथीहरूले हेरिदिनु होला राम्ररी। र म चाहिँ आज दुईवटा पेपर सहित लिएर आइरहेको छु हैन। यो चाहिँ मेरो हो, यो चाहिँ मेरो साथीको हो हैन। सो अहिले देखाउँछु म तपाईँलाई के हो भन्ने कुरा। सो नयाँ अपडेट आएको छ क्रोएसियाको, जुन कि मार्च 15, 2025बाट चाहिँ 3 वर्षको वर्क पर्मिट र टिआरसी दिने कुरा आएको छ। सुन्नु पनि भएको होला कतिजनाले हैन। सो अगर कम्पनीले चाह्यो भने चाहिँ 3 वर्षको वर्क पर्मिट निकालिदिँदो रहेछ। अब हेर्नु, यो चाहिँ मेरो हो हैन, देखाउन मिल्दैन हैन, नाम चाहिँ नदेखाउनु हैन, यसरी हेरेर देख्नु पनि हुन्छ होला। र यहाँ हेर्नु, यो चाहिँ मेरो हो, यो चाहिँ मेरो 1 वर्षको मात्रै निस्केको छ। अब मलाई चाहिँ कम्पनीले नचाहोस् नबसोस् भन्ने धारणाले हो कि के हो थाहा भएन हैन, तर त्यस्तो चाहिँ होइन। मेरो पासपोर्ट सिद्धिरहेछ 2027मा, सो त्यसैले 3 वर्षको बनाउनु नमिलेर मेरो चाहिँ 1 वर्षको मात्रै बनाइदिएको हो। सो यो चाहिँ मेरो साथीको, देख्न सक्नुहुन्छ, यो पनि देखाउँछु तपाईँलाई। यो चाहिँ मेरो साथीको हो हैन। यो यहाँ हेर्नु त ल, 2028सम्मको वर्क पर्मिट निकालिदिइसकेको छ। र यो चाहिँ खुसी खबरै हो हैन। जति पनि अब कम्पनीले चाह्यो भने चाहिँ राख्ने रहेछ भन्ने विषयमा हो। अनि अर्को खुसी खबर को कसलाई थाहा छ साथीहरू, पहिला जस्तो जब चेन्ज गर्नलाई अहिले गाह्रो छैन नि। अब पहिला चाहिँ जब चेन्ज गर्न खोज्नुभयो भने जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीले त्यो कम्पनीको वर्क पर्मिट क्यान्सल गरेर मात्रै अर्को नयाँ कम्पनीमा एप्लाई गर्न पाउनुहुन्थ्यो हैन। सो अहिले चाहिँ के छ भने अब जुन प्रिभियस कम्पनी पहिला कम्पनीमा काम गर्दै हुनुहुन्थ्यो र त्यसको 1 वर्षको कन्ट्र्याक्ट हुन्छ हैन, त्यो 1 वर्षसम्म गरिसकेर अनि अर्को कम्पनीमा आउन चाहनुभयो भने चाहिँ तपाईँको त्यो पहिलाको वर्क पर्मिट क्यान्सल नगरिकन जुन कम्पनीमा नयाँ चेन्ज गर्दै हुनुहुन्छ त्यो कम्पनीमा चाहिँ त्यही वर्क पर्मिट लिएर आएर चाहिँ काम गर्न मिल्छ नि। हजुरलाई थाहा छ यो कुरा? भनिदिनु पऱ्यो यसो कमेन्टमा।